देशका नेताहरू, स्वर्गीय भएका नेताहरूले स्वर्गमा मिटिङ गरेछन्। हेर्नुहोस्, स्वर्गीय भइसकेका नेता हाम्रो गिरिजा प्रसाद कोइराला, गिरिजा बाउ, मदन भण्डारी, त्यसै गरी मनमोहन अधिकारी, सुशील बाउ, सुशील बुढा लास्टमा गएछन् भने
तपाईँहरूसँग लास्टमा आए पनि मिटिङमा चाहिँ बस्न पाएँ, एकदम खुसी छु। देशमा एकदम नेपाललाई चाहिँ यो कोरोना एकदम सतायो भन्ने कुरा आइरहेको छ। हाम्रो देउवाले पनि सतायो, पार्टीले सतायो, कोरोनाले चाहिँ देशलाई र संसारलाई सताइरहेको छ। यो कुरामा मेरो आफ्नो धारणा चाहिँ
त्यो भनेर पछि हेर्नुहोस् मदन भण्डारीले के भनेछन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर लम्किँदै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ भनेर भन्दाखेरि आज हाम्रो देश नेपाल पनि कोरोनाले अछुत हुन सकेको छैन। देशलाई कम्युनिस्टले एकदमै समस्यामा पारेका छन्। देशका नेताहरूले एकदमै भ्रष्टाचार गरेर देशलाई चाहिँ एकदम नाङ्गो बनाउने प्रयत्न गरिरहेको छन् भन्ने कुरा मैले सुनेको छु। हो, गिरिजा बाबुले पनि भनेका थिए हामीलाई हिजो कम्युनिस्टले गर्दाखेरि आजको यो देशलाई भोलि कम्युनिस्टले नाङ्गो बनाएर देशलाई चाहिँ चिरेर खान्छन् भनेर गिरिजा बाबुले भनेका थिए। यो मदन भण्डारीले भनेका थिए। हेर्नुहोस्, गिरिजा बाबुले आएर
हेर्नुहोस् हेर्नुहोस् भनेर हेरिरहनुहोस्। गिरिजा बाबुले भनेको कुरा के हो भन्दा हामी कम्युनिस्टलाई यो देश दिनुहुन्न भन्ने कुरा थियो। तैपनि अहिले दुई तिहाईको बहुमत ल्याएको छ। हामी माथि हुँदाखेरि मात्र ल्याएको कुरा हो। हामी नेपालमै भइदिएको भएदेखि यो दुई तिहाईको बहुमत आउनेवाला थिएन। त्यो हुँदाखेरि मदन भण्डारीजी हेर्नुहोस्, तपाईँको स्वास्नीले नै देशलाई बर्बाद गरिरहेछन् जस्तो मलाई लागिरहेछ। त्यो तपाईँले दिया सपना नसके राति सपनामा चाहिँ भन्नुहोला।
यो हाम्रो स्वर्गका नेताको बहस भयो। हेर्नुहोस्, त्यसपछि आएर स्वर्गीय हुन बाँकी नेताको बहस के भयो? बालुवाटारमा त छिर्नै दिँदैनन्। हाम्रो भयो नयाँ बानेश्वरमा घम्सा घम्सी भएछ, आएछन् आफ्नो पीडा, मनको पीडा त राख्ने कुरा, आफ्नो मनको पीडा राख्दाखेरि पहिला आउनुभएछ रामचन्द्र पौडेल। उहाँले चाहिँ अब धेरै दुःख पाउनुभएको, धेरै कष्ट सङ्घर्ष गर्दै आउनुभएछ अगाडि भातगाउँले टोपी लाएर।
अब चाहिने जस्तोमा हेर्नुहोस्, देशमा त एकदम गाह्रो भइसक्यो। त्यत्तिकै स्वर बसिया मान्छे कोरोना लागेपछि अब माथि गइन्छ तल गइन्छ, यो मलाई एकदम डर लागिरहेछ। तैपनि अब देउबाबाले हिजो पार्टीमा पेल्यो, अहिले देशलाई चाहिँ कम्युनिस्टले पेल्यो, अनि संसारलाई चाहिँ कोरोनाले पेल्यो। पेलिया पेलै छ, पेलिया पेलै छ, कति बेला तेल आउँछ यो कुरा पनि थाहा छैन। हेर्नुहोस्, अब यहाँ पछिको कुरामा मैले 17 पटक प्रधानमन्त्रीको उम्मेदवारी दिएँ, हेर्नुहोस् उम्मेदवारै पाएन। पार्टी सभापतिको उम्मेदवार चाहिँ पक्का दिने भन्ने मेरो कुरा छ। कोरोनाले बाँचेकै दिइन्छ, मरियो नै सकिहाल्यो।
रामचन्द्र पौडेलजी पनि गइसक्नुभयो। त्यसपछि आउनुभयो शेरबहादुर देउबा।
ए बाबा यार, कस्तो कुरा हेर्नुहोस् यार, उम्मेदवार दिने कुरा हेर्नुहोस्, बाँच्ने कुरा हेर्नुहोस्, बाँच्ने कुरा। पिसिआर गर्नुभयो कि नै तपाईँले? पिसिआर गर्नुभयो कि नै? आरटिटीमा पोजिटिभ आए मान्छे यार यहाँ आएर हल्ला नहोस्, उता जानुहोस्, देश खतम पर्ने सोच छ। पिसिआरमा पोजिटिभ आएर यार बाहिर हिँडिरहेको छ, हिँडिरहेको छ, बुढीसँग सुतिरहेको छ यार, केटीसँग सुतिरहेको छ, यो कुरा नहोस् तपाईँ। पार्टीको पनि बेइज्जत, हाम्रो पनि बेइज्जत, सब भाग्नुहोस् यहाँबाट, भागिजानुहोस् भने भाग्नुहोस् यार।
देउबाबाले थर्काएर फेरि रामचन्द्र पौडेल भागे त्यहाँदेखि। अब आए कम्युनिस्टका नेता, उनको त दुई तिहाई, के को डर, कसैको पनि छैन डर, उनको आफ्नै जिन्दगी छ रहर। पूर्व प्रधानमन्त्री माधव नेपाल आउनुभयो। वर्तमान परिप्रेक्ष्यमा हामीलाई पनि कोरोनाले छुँदैन भन्ने कुरा हामीलाई थाहा छ। हाम्रो सुरक्षा गार्डलाई त छोइसकेछ 9 जनालाई, तैपनि हामीलाई चाहिँ अहिले नजिक आएको छैन भन्ने हाम्रो पार्टीको धारणा छ। अब हेर्नुहोस्, म त अहिले पनि स्वच्छ तन्दुरुस्तै छु, तैपनि यहाँ कोरोना लाग्यो भने कसै कसैलाई एकदमै गाह्रो छ भन्ने मलाई कोही कोही व्यक्तिलाई एकदमै गाह्रो छ, हेर्नुहोस् ज्यान जोगाउन गाह्रो छ। त्यो कुरा यति कुरा राखेर माधव नेपाल पनि यहाँबाट जानुभयो, इन्टरभ्यू दिइराख्नु भएको छ, बोलिराख्नु भएको छ। आउनुभयो ढ्याक्क लाएर पूर्व प्रधानमन्त्री झलनाथ खनाल।
वास्तवमा भन्ने हो भन्दाखेरि सबैले मायाको बारेमा भन्छन्, मैले इलामको चियाको बारेमा भन्ने गर्थे। अहिले त यो चियाले पनि काम नगर्ला कि भनेर हल्दीको बारेमा भन्नुपर्ने अवस्था आइसकेको छ। नेपाली जनताले आश भरोसा गरेर 2/3 बहुमत दिए, तर ती 2/3 बहुमतलाई अहिले उडाउँदैछन् हाम्रो नेताले। मैले बारम्बार के भनेको थिएँ, ओलीजी हेर्नुहोस् यसरी नलिनुहोस् भन्दाखेरि पनि हामीलाई एकदमै पेलेर पनि अगाडि लिएर पार्टी मात्र होइन कि देशलाई पनि सङ्कटमा पार्छन् कि भन्ने हाम्रो भनाइ छ।
तपाईँको भनाइ पनि यहीँ सिद्धियो भनेर आउनुभयो नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली अध्यक्ष पुष्पकमल दाहाल। हाम्रो निश्चित रूपमा हामीले देश विकासको कुरालाई त अगाडि बढाएकै थियौँ, कोरोनाको कुरा पनि यो बिचमा जोडिएछ। यो कोरोनाको चिजलाई कसरी पार लगाउने भन्ने कुरा त हामीलाई पनि आइडिया छ होला। हामीले वैद्यबालाई पार लगायौँ, बाबुरामजीलाई पार लगायौँ, विप्लवलाई पार लगायौँ, कोरोना मात्र पार लगाउन नसक्ने पनि हाम्रो होइन। तर अहिले हाम्रो बिचमा अन्तर्द्वन्द्व भएर ओलीजीले पनि भन्नुहुन्छ कि प्रचण्डजी तपाईँ धेरै आक्रोशमा नआउनुहोस्, कार्यकर्तालाई सम्हालेर राख्नुहोस् भन्दाखेरि मैले विस्फोट नगरे मात्र पो हो। यति भन्दै थिए, अध्यक्षज्यूको पालो पनि सिद्धिएछ। लास्टमा सान्त्वना दिनलाई प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्थ्यो, बाबुरामजी आएर अगाडि ट्याक्कै भन्नुभयो, हामीले पनि बोल्न पाइने हो कि भन्ने हामीले लगाइरहेछ, केही कुरा त संसदमा त भन्न दिनुहुन्न, अहिले आएर केही कुरा दुई चार कुरा राख्न दिनुहोस् भन्ने मेरो भनाइ हो। हेर्नु, मैले नेपाली जनताको लागि धेरै काम त गरेँ, तैपनि अब देश जनताको लागि लाग्दै लाग्दै अहिले चाहिँ चिप्लेर मर्नै लाग्छु भन्ने हाम्रो भनाइ छ। हेर्नु, यति भनेर पनि बाबुरामजी निस्किनुभयो र आउनुभयो प्रधानमन्त्री ओलीजी।
चिन्ता नगर्नुहोस्, जसको सिक छैन उसको नाम तिखे, मर्या जस्तो काम नगर्नुहोस्। पुच्छर हुनेले पनि आफ्नो पुच्छर ढाक्छ, पुच्छर नहुनेले पनि आफ्नो पुच्छर ढाक्छ। देशलाई हामीले ढाकेका छौँ। देश अप्ठ्यारोमा पर्दाखेरि हाम्रो आँसु आएको छ, जनतालाई समस्या पर्दा हामी साथ दिएका छौँ। तपाईँहरूले वाद विवाद गरेर कुनै कुरा पनि हुन सक्दैन। त्यसकारण हामी त नेपाली जनताका प्रिय भएर पो हामीलाई 2/3 बहुमत आयो। तपाईँ जस्तो झुटा ठगी दुई नम्बरी गरेर पाएको बहुमत होइन। हेर्नुहोस्, हामीले नेपाली जनतालाई कोरोनाबाट 200 भन्दा बढी मर्न दिने बेला पनि छैन। 150 त कसरी मरे मरे, कति ठाउँ त मरे थाहा पनि पाइएन त। हल्दी पानी खानुहोस् भन्दाखेरि उहाँले हल्दी पानी नियमित नखाएर पनि मर्नुभयो। यो कुरा त बुझिदिनु पर्यो नि। हामी 2/3 बहुमत प्रष्ट पाएको छु। नेपाली जनतालाई ढाकछल गर्नेवाला पनि छैनौँ र प्रष्ट हिसाबमा जनतालाई सुखी नेपाली समृद्ध नेपाल बनाएर 5 वर्षमा त सकिँदैन, अलिक गाह्रो छ हेर्नुहोस्। फेरि 5 वर्ष मौका दिनुभयो भनेपछि पक्का हामी सुखी नेपाली समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा चाहिँ हाम्रो सफल हुन्छ। हामीले पनि त्यत्तिकै दुःख कष्ट नगरेर यहाँ त आयो होइन, लड्न सक्नुपर्छ। कोरोनासँग जसले लड्न सक्यो त्यसले जीवनमा प्राप्ति हासिल गर्न सक्छ भन्ने मेरो भनाइ छ।
हो, प्रधानमन्त्रीले पनि यो भनेर जानुभयो। अब त एकदमै गाह्रो भयो। लास्टमा हामीले धेरै कुराको मन्थन गन्थन गर्दै गर्दा देशको राजनीतिक परिस्थितिलाई पनि नसम्हालौँ भनेर चाहिँ अब हामी आफ्नो व्यक्तिगत कुरालाई अगाडि बढाएर चाहिँ लागौँ भन्ने हाम्रो भनाइ छ।